त्यो खोकी पनि त्यो बाघको जस्तै आउँछ कि।
बाघ कस्तो कलरको थियो देखेथ्यौ?
रातो कलरको अनि तातो पातो हालेको थियो।
यो बसेकै छ यो स्वर चाहिँ।
बसेको हो?
हजुर बसेको हो। त्यो खोकी पनि त्यो बाघको जस्तै आउँछ कि।
अलि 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 ढुक्छ, टस टस खोज्छ बेला बेला।
नानी आउनु बाघलाई थाहा हुन्छ कि नानी आएको छ भनेर कि त्यस्तो खालको खोती?
खै त्यस्तै हुँदो रहेछ क्या, अब बाघले एकचोटि हात हालेको गन्ध थाहा पायो भने आउँछ भने।
दर्शकवृन्द नमस्कार। तपाईँले थाहा पाइरहनु भएको छ भानु नगरपालिकामा चितुवाको आक्रमण, चितुवाको ज्यादतीको कुरा हामीले योभन्दा अगाडिको भिडियोमा देखाइसकेका छौँ। र योभन्दा अगाडि हामीले एउटा भिडियो देखाएका थियौँ, 13 वर्षीय एकजना बालिका जो सोनी अछामीलाई लाइट चार्ज गर्न गएको बेलामा त्यहाँबाट घरमा फर्किँदै गर्दा माथिल्लो घर र तल्लो घर, उपल्लो घर र तल्लो घर, तल्लो घरबाट उपल्लो घरमा लाइट चार्ज गर्न गएको बेलामा र लाइट लिएर फर्किएको बेलामा चितुवाले आक्रमण गरेको थियो। हामीसित उनै नानी हामी सँगै छिन् र उनीसित के भएको थियो हामी यो विषयमा कुराकानी गर्छौँ। पुरा भिडियो हेर्नुहोला। नानी नमस्ते।
नमस्ते,
मेरो नाम सोनी।
अनि तपाईँको नाम भनिदिनु न।
मेरो नाम सोनिया अछामी हो।
अनि के भएको थियो त्यो दिनमा, किन जानुभएको थियो माथिल्लो घर, थोरै भनिदिनु न।
हाम्रो घरमा लाइन आएको थिएन, त्यसैले म लाइट लिन माथि घर गएको थिएँ। त्यति बेलामै मलाई बाघले अट्याक गर्यो र तल्लो घरमा फाल्यो।
अनि तपाईँलाई त्यो बाघ अगाडिबाट आएको थाहा थियो कि थिएन? बाघ आएको देख्नुभयो कि भएन?
देखेको थिएँ। त्यो म चाहिँ अगाडि गइरहेको थिएँ, तर त्यो बाघ तलबाट आयो कि माथिबाट आयो मलाई थाहा भएन। रुखबाटै हाम फालेको जस्तो लाग्थ्यो।
अनि घाँटीमा बाघको नङ्ग्राले हान्यो कि केले हानेको?
दाँतको मुखले हानेको थियो, दाँत
मुखले, घाँटीमा चाहिँ मुखले।
क्याप्पा परेको, अनि हातले चाहिँ तेनाहरूमा गर्यो।
ए हो।
कति कति घटना अरे यो?
यो 2 गतेको घटना।
2 गते, कार्तिक 2 गते घटना।
हजुर हजुर
2 गते घटना बेलुका
बेलुका 5:45 भएको थियो।
उसो भएको थियो।
हजुर
तपाईँको घर माथि कर्सा भनौँ न, नामा चार होइन, माथिल्लो घरमा जाने बेला घटना भयो होइन।
माथि यो घरबाट माथि घरमा जाँदा। हजुर हजुर।
तपाईँले कसरी थाहा पाउनु भएको थियो?
यो घटना कसरी भने, यो मेरो घरमा लाइन थिएन। लाइन नभएको कारणले गर्दाखेरि मैले त्यो दिनमा मैनबत्ती बाल्थेँ। 6-7 दिन भएको थियो लाइन नआएको। अनि त्यहाँबाट मोबाइल नि त्यहीँ माथि घरमा चार्ज गर्न जान्थेँ। अनि त्यहाँबाट त्यो दिनमा त्यही दिनमा मैले लाइट लिएर आएको थिएँ। त्यही दिनमा लाइट लिएर आएर माथि घरमा मैले लगेर चार्जमा राखेँ। चार्जमा राखेँ तिनटै बाबुहरू गएको थियो, जान लागेको थियो। अनि मैले बाबुलाई, बाबु नजाऊ, अब बाघ आउने बेला भयो, अब यस बेला हिँड्न हुन्न भनेको बाबुलाई समातेर राखेँ। दुईवटा नानीहरू चाहिँ गए। अनि दुईवटा नानीहरू जाँदाखेरि नजाऊ नजाऊ भन्दाखेरि कुरै दकुरिहाल्यो नानीहरू। अनि त्यहाँबाट म भैँसीमा भैँसी दुहाएर अनि यहीँ पिँढीमै भैँसी दुध राखेँ। दुध राखेर अनि फेरि बाबुलाई सँगसँगै लिएर जाँदाखेरि लिएर गएँ। अनि त्यहाँबाट त अनि घाँस हाल्न भैँसीले घाँस हाल्न लगाएको थिएँ। अनि त्यो माथिहरूको आमाले बाघ आयो बाघ आयो भन्नुभयो। अनि बाबु त्यो घाँस त्यहीँ फालेर अनि बाघ आयो भनेर फेरि हैटहुइट गर्दै गएँ। म पनि गएँ। अनि त्यहाँबाट त पछि त अनि बाघ कहाँ आयो भन्दाखेरि त आफ्नो नानीलाई त बाघले त अट्याक गरिसकेछ कि, अट्याक गरिसकेछ नि। अनि बाघले त अनि त्यहाँबाट अनि त्यो माथिहरूको बाबुले चाहिँ अनि दुईवटा नानीहरू थिए यता। अनि फर्किने बेलामा लाइट लिएर फर्किँदा फेरिमा गएर अट्याक गरिसके बाघले। अनि त्यहाँबाट अनि सानो नानीले चाहिँ बाघ बाघ भनेछ, दिदीलाई लैसकेछ, उसलाई चाहिँ लैसकेर घिसारेर नि यहाँदेखि त्यहाँसम्म लैसकेछ। अनि त्यहाँबाट त्यो बाबु आएर ठ्याक्क त्यो बाबु जाँदाखेरि बाघले छोडेर भागेछ।
तिमीले बाघ देख्यौ नानु? देखेको थियो? कस्तो थियो?
बोल न बोल।
ठुलै थियो,
ठुलो थियो? अनि डर लागेर भाग्नु पर्थ्यो नि त, अनि किन नभागेको त? बाघ होइन भनेर अरू नै हो भनेर बसेको।
उसलाई त
मैले देखेकै थिइनँ, तल लुकेर बसेर रहेछ। मलाई त रुखबाट हाम फालेको जस्तो लाग्थ्यो।
ए रुखबाट हाम फालेर अठ्याइ जस्तो लाग्थ्यो। ए अनि तिमी कराएनौ त हो?
अब चाहिँ आएन, घाँटीमा उस गर्यो अनि
ऊ त अब होपलेस भइहाल्यो।
घाँटीमा अठ्यायो? कहाँ देखाउ त खै, कहाँ अठ्यायो त्यो खै?
एकैपछि
ए तिमीले पछि कहाँ गएर थाहा पायौ त नि बाघले आक्रमण गरेछ भनेर?
त्यही अलिकति बाटोमै थाहा पाएँ।
थाहा भएको?
घाँटीमा क्याप्पै बनाएर लएर अनि पछि मैले सोधेँ नानीलाई, वहीँ हस्पिटल लसी। अनि अलिकति होस आएपछि सोधेको, अनि नानी भनेको मम्मी म त कुकुर हो भनेको त मम्मी बाघ पो रहेछ, मुखले समातिहाल्यो, हाँ गर्दै आएर क्याप्पै घाँटीमा अठायो। उसलाई मलाई त बोल्ने स्वरै आएन, म त डरले बोल्नै सकिनँ मम्मी भन्यो। अनि त्यहाँबाट अनि पछि अङ्कल आएर छुट्याउनु भयो, मम्मी अङ्कल नहुनु भएको भए म त्यतिखेर मलाई लैजान्थ्यो, म मर्थेँ होला भन्थ्यो भन्दै।
नानीको आवाज अलिक स्वर बसे जस्तो लाग्यो नि, यो पहिला यस्तै थियो कि?
हजुर नै यो बसेकै छ यो स्वर चाहिँ।
बसेको हो?
हजुर बसेको हो। त्यो खोकी पनि त्यो बाघको जस्तै आउँछ कि, त्यति राम्रो छैन खोकी चाहिँ।
ए,
आवाज पनि उसको अलिक ठुलो आउँदैन, सानो छ।
तिमी बोल्ने नै यसरी नै बोल्ने हो पहिलेदेखि, अलिक ठुलो छ आवाज?
अलि ठुलो थियो आवाज, अहिले अलि सानो।
पहिला अलि
सानो भयो। घाँटीमा केही दुख्छ दुख्दैन अहिले?
अलि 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 ढुक्छ, टस टस घुच्छ बेला बेला।
हुन्छ।
सुत्न नि अलि अप्ठ्यारै हुन्छ।
अनि तिमी त यता घर बस्नै मान्दैन, डराएर मामा घरतिर जान्छौ रे, डर लाग्छ यता आउनु?
यहाँ अचम्मै डर लाग्छ, यहाँ बस्नु मन लाग्छ।
लाग्दैन? बाघ आइरह्यो त नानी त आए पछाडि के छ?
हजुर अस्ति आएको दिनमै आयो बाघ चाहिँ, हेर्नु त्यहीँ तल आयो। अनि हिजो फेरि त्यहाँ आएर अनि बाछो लग्यो। अनि हजुर यो नानी आएकोदेखि बाघ आइरह्यो फेरि।
बाछा खाएछ होइन? बाघलाई थाहा,
यो नानी उता हुँदाखेरि चाहिँ बाघ आएको थिएन यता?
न त्यति थाहा पाइएको थिएन, दुई चार दिन चाहिँ आएको थिएन बाघ चाहिँ।
नानी आउनु बाघलाई थाहा हुन्छ कि नानी आएछ भनेर कि त्यस्तो खालको खोदिया?
खै त्यस्तै हुँदो रहेछ कि अब बाघले एकचोटि हात हालेको गन्ध थाहा पायो भने आउँछ भन्ने भन्थ्यो कि अब पाएको मान्छेले, हामीलाई त थाहा छैन अब।
नानी त घर बस्नै डराउँछ भन्नुभयो होइन, किन?
बस्नै माने होइन। मैले अब यो नानीलाई अब म आफै अब आफै बच्चाको केयर गर्छु, आऊ अरे सानो यहाँ, अनि बच्चाको केयर गर्छु भनेर मैले उहाँ बा मम्मीलाई पनि ल्याइदिनुहोस्, अब फकाएर हुन्छ कि कसरी हुन्छ भनेर अस्ति ल्याउन लागेको हो। अब 4 महिना छ, यो पढाइ त बिगार्न भन, अब अलिअलि पढ्न सक्छ, म आफू झोला ब्याग बोकेर लगेर उहाँ राखिदिन्छु। अब यो 4 महिना यहाँ पढ, अनि अर्को वर्षदेखि वहीँ मामा आएर पढ्ने हो यहाँ।
नानु लाइट बालेर हिँडेको थियो?
बहिनीले बालेको थियो।
लाइट बालेको तिमीले?
बहिनीले बालेको थियो?
तिम्रो देखाएको थिएन बाघ? देखाएको थियो?
तिमीले बाघ देखिनौ?
देखेँ
देख्यौ?
कस्तो थियो नि?
ठुलै।
ठुलो थियो। अनि दिदीलाई बाघ आयो भागौँ भन्नु पर्दैन त अनि?
ऊ अगाडि दकुरिहालेछ, ऊ अगाडि दकुर्दा फेरि उसलाई घ्याप्पै गरेर छोपिहालेछ कि बाघले।
ए,
अनि ऊ चाहिँ बाघ बाघ भनेर फरक्क फर्किछ कि ऊ चाहिँ।
तिमी चाहिँ भागेको बाघ देखेको हो?
ऊ चाहिँ उतै फर्किएछ, यो नानी चाहिँ यता घरतिर आयो कि त्यतिखेर। अनि त्यही भएर बाघले उसलाई समात्यो, उसलाई चाहिँ उता उता भागेर उसलाई चाहिँ के गर्न पाएन।
बाघ कस्तो कलरको थियो देखेको थियौ?
म रातो कलरको अनि टाटो पाटो हालेको थियो।
रातो कलरको टाटेपाटे थियो
घाउ त अझ पनि निको भएको छैन क्या हो है?
यसमा अलिक गाँठो बसे जस्तो लाग्यो है, यस्तोमा घोच्छ अरे चस्चसभित्र कि।
भित्र।
हजुर श्वास नलीमा चाहिँ अलिकति थोरै छ छैन अरे कि श्वास नलीमा, तर घाउ चाहिँ गहिरै चोट छ भन्नुभएको थियो डक्टरले चाहिँ।
त्यो अनि आँखा पनि अलिक सानो हो। ए कहाँ गएर उपचार गराउनु भयो? सिएमसीमा?
सिएमसीमा हजुर।
डुम्रीमा लानुभयो सुरुमा चाहिँ होइन? उतो लक्ष्मीमा लानुभयो होइन?
सुरुमा हजुर लक्ष्मी हस्पिटलमा लिएर गएको, यो ब्लड बगिरहेको थियो, उहाँहरूले आत्तिएर के अरे टाँका लगाइदिनु भएछ, उहाँ गएर हेर्नु भएन कि फेरि घाउ। उहाँले टाँका लगाइदिएपछि हामीले हेर्न मिल्दैन भन्नुभयो कि।
ले लक्ष्मीले टाका लगाइदिएको थियो।
हजुर यहाँ लक्ष्मी हस्पिटलमै।
उता गर्दा के भयो त्यही घाउलाई मात्रै सफा गर्ने काम भयो।
त्यही घाउलाई सफा गर्दै अनि त्यो के अरे अनि सुईहरूबाट औषधि दिनुभयो, अनि औषधि चलाइदिनु भयो।
नतल नतल।
अनि यो नानी घाइते हुनुभयो, उहाँको खर्च पर्च चाहिँ बिहेहरू कसैले के आफैले
अनि के अरे वनबाट नगरपालिकाबाट 50,000 दिनुभयो।
दिनुभयो?
हजुर
पछि चाहिँ अरू त्यो वन कार्यालयबाट पैसा आयो क्या?
नै त्यो चाहिँ अब यो हामीले औषधिको बिलहरू सबै पेस गर्नुपर्छ अरे, अनि पछि त्यो बिल अनुसार हेरेर दिन्छु भन्नुभयो। हुन त हाम्रो 1 लाख खर्च भइसक्यो, उहाँले दिएको 50,000 हामीले यहाँ 50,000 खोजेको, 1 लाख रुपियाँ खर्च भइसक्यो। अब फेरि यो महिनाको अन्तिम 28-29 गतेतिर जाँदैछु फेरि।
नानी त अब यहाँ पढ्न डराइरहेछ, बस्न डराइरहेछ होइन?
हजुर
तिमी के गर्ने, यहीँ पढ्ने हो कि जाने हो उतै पढ्न?
अहिले नै जाने भने हो,
जाने भने हो?
तिमीलाई बस्नै डर लाग्छ?
भित्र बस्नु डर लाग्छ।
भित्र नि बस्दैन, भित्र नि बस्न मान्दैन, मान्छे बस्नुपर्छ।
भित्र बस्नु डर लाग्छ?
अनि के मैले यहीँ बाहिरबाट चुक्को लाएर छोडिदिन्छु मैले। अब भैँसी छ हेर्नु, घाँसपात गर्नु पऱ्यो, बाहिर बाहिर काम गर्नु परिहाल्यो। अब नानीको साथमै बसेर त मलाई पुग्दैन, त्यही भएर अब यो 4 महिना यहाँ पढाएर अनि अब मामा घरतिर नि हुन्छ, नभए म अन्तै ठाउँमै गएर नि पढाउन सक्छु।
तिमीलाई नानु तल्लो गरामा लिएर गएको याद छ?
त्यही तल गरामा फाल्दै थियो,
आफैले उसले फालिदिएको हो?
हातले समातेर मुखले घाँटीमा गएर फाल्दै थियो।
के मुखले घाँटीमा अठ्याएको थियो?
यस्तो पेटमा नि त्यो नङ्ग्राले कोपरेको थियो।
ए, कतिवटा थियो नि याद छ?
पेटमा चाहिँ
एउटा मात्रै थियो कि अरू पनि थिए?
बाघ एउटा थियो कि अरू?
एउटा मात्रै।
त्यो बाघ चाहिँ माथि घरमा बसेको रहेछ कि, उसले चाहिँ भन्यो माथिबाट आएर रुखबाट हाम फाल्यो भने जस्तो भयो उसलाई।
माथिबाट जम्प गर्दाखेरि।
हजुर जम्प गर्दाखेरि रुखबाट हाम फाल्यो मम्मी भन्थ्यो। अनि माथि त्यो घरबाट त्यो कर्समा घरनिरको कर्समा बसेको रहेछ कि, अनि नानी यता दौडेर आउँदाखेरि उसलाई अट्याक गर्यो।
तिमी बोल्नै सकिनौ है?
ऊ त सक्दै डरले
बोल्न त खोजेको थियो होला होइन? बोल्न खोजेको आवाजै आएन हो?
ऊ त सातो गइहाल्यो नि बच्चाको त।
ए
कतिमा पढ्छौ?
हेलो।
हजुर अब चाहना के भन्ने छ, अब हाम्रो घर यहीँ छ होइन। अब चाहना त अब घर यहीँ छ, यो बच्चाहरूलाई हुर्काउन मलाई गाह्रो भइरहेको, ती तिनवटा बालबच्चा छ। मैले अब यो बच्चाहरूको केयर गर्दा गर्दै पनि अब मैले अब यो बर्खा मासमा त यस्तो झाडीमा त मेरो बच्चाहरू जन्मायो भने अहिले हेर्नु न अब झन् यस्तो उजाड छ, मलाई बच्चाहरू जोगाउन नि गाह्रो छ होइन। अब यो बच्चाहरू ठाउँमै लगेर पढाउँ भने नि अब आफ्नो अब त्यही त हो, अब समस्या छ भन्दा भन्दै यो बच्चाहरू लिएर उठेर हिँड्न नि त सकिँदैन। अनि अब यो हामीले चाहिँ अब के भने यहाँको अब यो बच्चाहरू हुर्काउनलाई अब यहाँ हामीलाई सुरक्षाहरू यसो खटाइदिनु भन्दा नि यहाँ सुरक्षा गर्न पायो भनेको है। 2-4 दिन चाहिँ यहाँ सुरक्षा गर्नुभएको थियो कि पुलिस आर्मीहरू हिँड्नुभएको थियो, त्यहाँनिर छैन, वास्तै गर्नुहुन्न फेरि। अब यहाँ ट्यापहरू पनि थाप्नु भएको त्यहाँ 4-5वटा, त्यो मुसालाई थाप्ने जस्तो कि त्यो त्यसमा पर्दै पर्दैन।
अँ अँ
अनि हामीले अब यहाँ माग गरे, हामी यहाँ यता बाघ हिँडिरहन्छ, अब यहाँ खोर थाप्ने भनेको कसैले नि सुन्नुहुन्न।
नानीको आँखा एउटा सानो छ नि, त्यही कारणले हो के भएको छ?
हेर्नु न यो त यो आँखा त कस्तो शून्य थियो, यत्रो भएको थियो, अझ हेर्नु न अहिले यो आँखा चाहिँ फेरि सानो भयो त नि।
यो आँखाले त आफ्नो देख्छौ के छ? दुइटा आँखाले उतै देख्छ।
यो आँखा चाहिँ हेर्नु न रातो भइरहेको कि
तिम्रो आँखा दुख्ने काम हुन्छ कि हुन्न? दुख्छ दुख्दैन आँखा चाहिँ?
एउटा
आँखा दुख्छ?
खोक्दा दुख्छ?
खोक्दा अलि नराम्रो स्वर आउँछ।
चस्का हान्छ अरे खोक्दाखेरि चाहिँ।
ए राम्रोसँग सन्चो नभइसक्यो ओके।
हजुर हो कि खै। अब यो बच्चा खै अब 6 महिना बत्तीको घाउ नि अब खै त्यो भित्र अब एक फेर एक्सरे गरेर हेर्ने भनेको अब पाकिआएको भित्र अब एक फेर गरेर एक्सरे गरेर हेर्न पऱ्यो नि घाउ कस्तो भएको छ, अनि त्यही अनुसार गर्न पर्ला फेरि। अनि यो आँखाको लागि नि देखाउन पऱ्यो, यो आँखा नि भित्रबाट केही भएको छ कि नसाहरू।